एउटा फेसबुक, वाट्सएप, ट्विटर होइन, मेरो टिकटकमा डान्स गर्दा कति लाइक्स आयो भनेर हामी त्यो हेर्न टाइम छुट्याउन सक्छौँ भने के 10 मिनट वचन पढ्न टाइम छुट्याउन सक्दैनौँ? होइन? वचन त एकदम चुनौतीपूर्ण छ। म पनि कतिपय समय बाइबल पढ्दिनँ, तर मलाई विवेकले भन्छ, तैँले अरूलाई सिकाउनु भने तैँले पढ्नै पर्छ। अनि जब मलाई यहाँ दोष आउँछ नि, म पढ्न थालिहाल्छु। किन? किन म त सिकाउने व्यक्ति हो। याकुब 3:1 के भन्यो? अझ हामी सिकाउने व्यक्तिहरूको न्याय त अझै कठोरसँग हुन्छ। त्यसपछि हामी सिकाउने व्यक्तिहरू हौँ, हाम्रो त कठोरसँग न्याय हुन्छ। त्यही कारण please at least give 10 minutes है, 10 मिनट दिनुहोस्, प्लिज 10 मिनट दिनुहोस्, वचनमा समय बिताउनुहोस्। एटलिस्ट तपाईँले, म भन्दिनँ एकै दिनमा 10 पद, 15 पद, 20 पद नपढ्नुहोस्, होइन? म एउटै भन्छु, एक पद मात्र पढ्नुहोस्। हेर्नुहोस् त, एक पद मात्र पढ्नुहोस्, 10 पद नपढ्नुहोस्। एकै दिनमा 10 पद 1 घन्टा तपाईँले बिताउनु आवश्यक छैन। एक पद पढ्नुहोस् तर बुझ्नुहोस्। जस्तै मानौँ तपाईँले यूहन्ना 15को 15 पढ्नुहोस्। तपाईँ यूहन्ना 15को 1देखि यहाँ कतिसम्म छ? 27सम्म छ। के 10 मिनटमा यति पढेर भ्याइँदैन? भ्याइन्छ नि। यति पढ्नुहोस् अनि एउटा वचन यही अनुसार प्रार्थना गर्नु, अनि हेर्नुहोस् जीवन कहाँबाट कहाँ पुग्छ। अनि तपाईँहरू, हामीहरू, तपाईँ मात्र हामी कोही पनि सेम हुँदैनौँ। यदि हामीले यसको लागि वचन, हामी वचनको लागि समय छुट्याउँछौँ, प्रार्थनाको लागि समय छुट्याउँछौँ भने बरु अरू बेला फेसबुक 20 मिनट चलाइन्थ्यो भने 10 मिनट फेसबुकलाई कट गरौँ, 10 मिनट वचन पढ्नमा हामी समय बिताउँछौँ। आमेन। 10 मिनट फेसबुक चलाउनुहोस्, फेसबुक चलाउनु नराम्रो कुरो होइन, टिकटक चलाउनु नराम्रो कुरो होइन, तर यदि हामीले त्यो कुरा प्रभुको वचन, प्रभुको प्रार्थनाभन्दा बढी त्यो कुरामा समय दिइरहेका छौँ भने त्यो चाहिँ बल्ल नराम्रो कुरा हो है। बुझ्नु भएको छ? त्यो होइन, त्यो कुराहरू नराम्रो होइन, राम्रै कुरा हो। फेसबुकहरू चलाउनु राम्रै कुरा हो नि, नराम्रो त्यसमा गलत कुराहरू हेर्नु पो नराम्रो कुरा हो त, होइन? राम्रै कुरा हो। तपाईँ त्यसमा वचन सेयर गर्नुहोस्, कति राम्रो कुरा हो। म सधैँ मेरो तपाईँहरू मसँग कति जोडिनु भएको छ फेसबुकमा, मैले सधैँ वचन सेयर गरिरहेको हुन्छु। मैले तपाईँले याद गर्नुभएको छ? म सधैँ मेरो आत्मिक पिताबाट म वचन सुन्दै गर्दा म धेरै आशिषित हुन्छु। अनि म त्यो उहाँले बाँड्नुभएको हरेक वचन म सेयर गर्छु, ताकि जसरी म आशिषित भएँ मेरो त्यहाँ फेसबुकमा भने सबैले त्यो सुन्नु र तिनीहरू पनि आशिषित हो। म सेयर गर्छु। यसको मतलब के हो? Facebook is good. किन? I'm sharing the gospel. म वचन प्रचार, वचन के गर्दैछु? सेयर गर्दैछु। त्यसको लागि फेसबुक गुड हो। आमेन।